मल्टिप्लाई गर्ने, जुन सङ्ख्याले मल्टिप्लाई भएको छ त्यही सङ्ख्या जोडिँदै जाने कि, जुन सङ्ख्याले मल्टिप्लाई भएको छ त्यही सङ्ख्या जोडिँदै जाने पनि हुँदो रहेछ भनेर बुझ्नु पर्यो। जुन सङ्ख्याले मल्टिप्लाई भएको छ त्यही सङ्ख्याले क्रमशः जोडिँदै जाने पनि हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ओके छ? खोइ त गाइजहरू ओके छ? खोइ लेखेको च्याटमा बुझियो? जुन सङ्ख्याले गुणन भएको छ into 1 plus 1 into 2 plus 2 into 3 plus 3 into 4 plus 4 हैन, अब इन्टु 5 प्लस 5, जुन सङ्ख्याले गुणन गरेको छ त्यही सङ्ख्या जोडिएको छ। अनि यसमा चाहिँ जुन सङ्ख्याले गुणन गर्यो त्यही सङ्ख्या जोडिएको छ, जुन सङ्ख्याले गुणन गर्यो त्यही सङ्ख्या जोडिएको छ भन्ने थाहा भयो भने यस्तो अर्को क्वेसनमा जुन सङ्ख्याले गुणन गर्यो त्यही घटाउने, जुन सङ्ख्याले गुणन गर्यो त्यही घटाउने, क्रमशः त्यसरी पनि त चेन्ज हुन सक्छ नि, हुन सक्छ कि सक्दैन? त्यो त घरमा प्र्याक्टिस गर्नु पर्यो नि त, सरले भन्दा बुझिन्छ, घर आउँदैन, त्यो त प्र्याक्टिस नभएको नि। ल अर्को लेखौँ। ल यो पत्ता लगाउनुहोस्, सबैले यो पत्ता लगाउनुहोस् है। निकाल्नु निकाल्नु निकाल्नु, घरमा क्वेसन फरक लाग्छ, लागिहाल्छ नि। ल क्लियर भइयो होइन त? ल अब हेर्नुहोस् है त कसरी मल्टिप्लाई भएर अगाडि बढेको रहेछ त। यहाँ हेर्नुहोस्, ए जस्तै 3 दुना 6 माइनस 1 5, 3 दुना 6 माइनस 1 5, फेरि 5बाट के भयो हेर्नु, 5 दुना 10, 10 माइनस 2 8, 8 दुना 16 माइनस 3 13, 13 दुना 26 माइनस 4 22, ल हेर्नुहोस् 22 दुना 44, 22 दुना 44 माइनस 5 गरिदिनु भने के आयो त 39, 22 दुना 44 माइनस 5 गरिदिनु भने के आयो त 39, 22 दुना 44 माइनस 5 गर्नुभयो भने 39, 44 माइनस 5 39। भनेको निश्चित सङ्ख्याले मल्टिप्लाई गरेर क्रमशः घटाइदिने, क्रमशः जोडिदिने, यसरी सङ्ख्याहरू अगाडि बढेका हुन सक्छन्, यसरी सङ्ख्याहरू बसेका हुन सक्छन् भन्ने जान्नु पर्यो। अर्कोचोटि तपाईँले यस्तो होला भनेर चाहिँ तपाईँले गेस गर्नु पर्यो कि सङ्ख्या चाहिँ यस्तो हुनसक्छ भनेर दिमागमा जान्नु पर्यो। ल अब यो क्वेसन गर्नुहोस्। ल ल एन्सर लाउनुहोस्, धमाधम एन्सर लाउनुहोस् सबै साथीहरूले। लाउनुहोस् है, लाउनुहोस् लाउनुहोस् एन्सर। पुरै पुगेको छैन, अझै लाउनुहोस्, ट्राई गर्नुहोस्, मजाले ट्राई गर्नुहोस् साथीहरू। एन्सर धमाधम लेख्ने च्याटमा, एन्सर लेखौँ। खोइ एन्सर? आयो एन्सर? कतिपय साथीहरूको आइरहेछ हैन, अगाडि प्र्याक्टिस गरेको साथीहरू आएको छ। फर्स्ट टाइम ट्याक्कै गरिहाल्छु भन्ने साथीहरूको अलि आएन होला। अगाडि पढेर फेरि क्लास हैन रिभिजन गर्दा चाहिँ त्यो प्याटर्नले क्लिक गर्छ, किन मान्छे एकचोटि पढिसकेपछि चाहिँ त्यो आइडियाहरू चाहिँ तपाईँहरूको दिमागमा फर्मेटहरू आउने हो कि हैन। त्यस्तै भएको छ? कन्फ्युज भइरहेछ? ल ठिक छ। ल अब हेर्नुहोस्, अब यहाँ चाहिँ सङ्ख्याहरू म यहाँ भाषामा लेखिदिन्छु, तपाईँहरू गर्नुहोस् है त, नोट लेखिहाल्नु त भाषामा। सङ्ख्यालाई निश्चित सङ्ख्याले गुणान गरेर सङ्ख्यालाई निश्चित सङ्ख्याले गुणान गरेर लगत्तै अगाडिको सङ्ख्या जोड वा घटाउ गर्ने। सङ्ख्यालाई निश्चित सङ्ख्याले गुणान गर्ने र त्यसको लगत्तै अगाडिको सङ्ख्यालाई के जोड्ने कि घटाइदिने, कि निश्चित सङ्ख्याले गुणान गर्ने, लगत्तै अगाडिको सङ्ख्या के जोड्ने कि घटाइदिने। जस्तै हेर्नुहोस् त, 1 तिया 3, 1 तिया 3, 3 को 3, 1 तिया 3, 3 को 3, फेरि 3 तिया 9, हेर्नुहोस् 3 तिया 9, अनि यो 9 को लगत्तै यो 3 को अगाडि भएको सङ्ख्या 9 माइनस 1 8। ल हेर्नुहोस्, फेरि तपाईँलाई 8 तिया 24, 8 तिया 24, अनि लगत्तै अगाडिको सङ्ख्या हेर्नुहोस् त, 24 को लगत्तै अगाडिको 3 माइनस 3 गरिदिनु भयो भने 21, लगत्तै अगाडिको सङ्ख्या चाहिँ के गरिदिनु त, जोडिदिने वा घटाइदिने। ल अब दुइटै एन्सर निकाल्नुहोस् क्लासमा। हो, लगत्तै अगाडिको सङ्ख्या जोड्ने वा घटाउने। जस्तो अब हेर्नुहोस् त, अब 21 तिया 21 तिया कति भयो 63, अब लगत्तै अगाडिको सङ्ख्या घटाइदिने माइनस 8, 63मा 8 घटाउँदा 55, 55 तिया 165। अब लगत्तै 55को लगत्तै अगाडिको सङ्ख्या कति हो त 21, माइनस 21 गरिदिनुहोस् यहाँ कति 4 4 1 भयो। ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ हेर्नुहोस् 1 दुना 2, 2 को 2, फेरि 2 दुना 2 दुना 4, लगत्तै अगाडिको सङ्ख्या जोड्ने 4 प्लस 1 5, 5 दुना 10, फेरि 5को लगत्तै अगाडिको सङ्ख्या यो 2 जोड्ने 10 प्लस 2 12, फेरि 12 दुना 24, फेरि 12को लगत्तै अगाडिको 5 जोडिदिने 24 प्लस 5 कति हो 29, 29 दुना 58, लगत्तै अगाडिको सङ्ख्या जोडिदिने 58 प्लस 12 जोडिदिनु भयो भने यो कति भयो त 70। लगत्तै अगाडिको सङ्ख्या जोड्ने वा लगत्तै अगाडिको सङ्ख्या घटाइदिने। सधैँ 2ले गुणान गर्छ भन्ने हुन्न, 3ले गुणान गरेको हुनसक्छ। इन्टु 4 लगत्तै अगाडिको घटाइदिने, इन्टु 4 लगत्तै अगाडिको घटाइदिने, इन्टु 4 लगत्तै अगाडिको घटाइदिने होइन, इन्टु 5 लगत्तै अगाडिको जोडिदिने, इन्टु 5 लगत्तै अगाडिको जोडिदिने। हो, यसरी पनि प्रश्नहरू राखिएका हुँदा रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसरी पनि प्रश्नहरू के हुँदो रहेछ त निर्माण गरिएको हुँदो रहेछ। अप्सन अहिले दिने भने इक्जाममा आइहाल्छ अप्सन है नवीनजी। ल कुरो क्लियर? ल यो सङ्ख्यालाई मल्टिप्लाई गरेर अगाडिको सङ्ख्या घटाउने वा जोड्नेवाला कुरा बुझ्नुभयो?
मल्टिप्लाई गर्ने लगत्तै अगाडिको सङ्ख्या घटाइदिने वा मल्टिप्लाई गर्ने लगत्तै अगाडिको सङ्ख्या जोडिदिने। अब यस्तो प्याटर्न हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो। सेम टु सेम नम्बर क्वेसनमा इक्जाममा आउन पनि सक्छ, नआउन पनि सक्छ, आउने भन्दा नआउने सम्भावना बढी हुन्छ। तर तपाईँले यस्तो विश्लेषण गरेका प्याटर्नहरू चाहिँ मिल्ने चाहिँ हुन्छ है, विश्लेषण गरेको प्याटर्नहरू चाहिँ मिल्न सक्छ। त्यो भएर हामीले जति सक्यो त्यति धेरै प्याटर्नहरू जान्नुपर्छ। ल लेख्नुहोस् त। ल यो के हुन्छ, ल निकाल्नुहोस् सबै साथीले, सबै साथीले निकाल्नुहोस् त। निकालौँ निकालौँ एन्सर निकालौँ। ल हेर्नुहोस् है, अब सानो सङ्ख्या थियो ठुलो ठुलो सङ्ख्या हुँदै आयो, सानोबाट ठुलो ठुलो सङ्ख्या हुँदै आयो भने हामीले के बुझ्छौँ? सानो सङ्ख्याबाट ठुलो ठुलो सङ्ख्या हुँदै आयो भने चाहिँ यो मल्टिप्लाई गर्यो होला भनेर गेस गर्ने, सानोबाट ठुलो ठुलो सङ्ख्या हुँदै गयो भने यो गुणान गरेको होला, मल्टिप्लाई गरेको होला भनेर गेस गर्नु पर्यो। अब ठुलोबाट सानो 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 सङ्ख्या हुँदै आयो, ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घट्यो भने यो त भाग गरेको हुनसक्छ नि। सानोबाट ठुल्ठुलो हुने भनेको गुणान गरेको हो कि भनेर बुझ्ने, फेरि ठुलो सङ्ख्या दिएर सानो सानो सङ्ख्या हुँदै आयो भने यो त भाग गरेको हो कि डिभाइडमा छ कि भनेर बुझ्नु पर्यो। जस्तै हेर्नुहोस् त, यो 130बाट 65 कसरी बन्दो रहेछ त? 130को आधा 65 डिभाइड बाई 2, हेर्नुहोस् त 130को आधा कति रहेछ? 65। अब 65मा 3 जोडेपछि फेरि प्लस 3 गरेपछि 68, फेरि 68को आधा डिभाइडेड बाई 2 गऱ्यो भने होइन 34, फेरि 34मा 3 जोडिदिनुहोस् प्लस 3 गरिदिएपछि 37, अब 37लाई डिभाइड बाई 2 आधा, 37को आधा कति भन्दा 18.5 भनेको ठुलो सङ्ख्याबाट सानो सानो सङ्ख्या भएको प्रश्न छ भने पक्कै पनि यसलाई भाग गरेर राखेको रहेछ भनेर तपाईँले गेस गर्ने, भाग गरेको हुनसक्छ भनेर गेस गर्नु पर्यो कि होइन। ठुलो सङ्ख्याबाट सानो सानो सङ्ख्या दिएको रहेछ भने यसलाई चाहिँ डिभाइड गरेको रहेछ भनेर हामीले गेस गर्नुपर्ने हुन्छ। ओके छ? ओके छ? खोइ बुझ्नुभयो साथीहरू? बुझ्नु बक्स्यो कि बक्सेन? तपाईँहरू यो पोइन्टमा झुक्किनु भयो होला होइन, यहाँ पोइन्टमा आयो यति समय एन्सर आएर यो पोइन्टमा त हुँदैन होला भनेर मनमा यसो कुरा पनि खेलाउनु भयो होला, पोइन्टमा त एन्सर नहुनु पर्ने भनेर त्यस्तो पनि आयो होला मनमा, के आएन? बक्सियो? ल ल यो क्वेसन हेर्नुहोस्, बिचमा वाट दिएको अवस्थामा, प्रश्नमा बिचमा वाट दिएको छ भने, ल आइडिया लाउनुहोस्, प्रश्नमा बिचमा वाट दिएको छ भने, प्रश्नमा बिचमा वाट दिएको छ भने, प्रश्नमा बिचमा वाट दिएको छ भने यस्तो अवस्थामा के गर्ने हेर्नुहोस्। यसरी अपनमा प्रश्न आयो हो, यसरी अपनमा प्रश्न आयो, अपनमा प्रश्न आएको छ भने हामीले अब के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, अब तपाईँले यसलाई नआत्तिने हो, हामीले यस्तो भिन्नमा भएका प्रश्नहरू आयो भने तल तल माथि माथिको त्यही हामीले अन्तर निकाल्ने, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरिदिने। हेर्नुहोस् है, हो अन्तर निकाल्ने, अन्तरमा भएका सङ्ख्यालाई विश्लेषण गर्ने, विश्लेषण गर्ने, अन्तर निकाल्ने त्यो अन्तरमा भएको सङ्ख्यालाई चाहिँ विश्लेषण गरिदिने।
त्यसो नम्बर चाहिँ मिल्छ कि मिल्दैन भन्दा त्यो बिचमा यस्तो प्रश्नहरू, यो एउटा क्वेसनले धेरै कुराहरू सिकाउँछ कि। सिरिजको यदि बिचमा तपाईँलाई वाट दिएको रहेछ भने तपाईँले अगाडि र पछाडि भएको सङ्ख्यालाई विश्लेषण गर्न जान्नुहुन्छ कि। जस्तै यहाँ हेर्नुहोस् त, यो 2 र 4 कतिको फरक छ? 2बाट 4, माथि माथि सङ्ख्या र तल तल सङ्ख्याको अन्तर निकालौँ, माथि माथि तल तल सङ्ख्याको अन्तर निकालौँ। यो 2बाट 2 जोड्यो 4 भयो, 4बाट यो कति हो हामीलाई थाहा छैन, यो खाली ठाउँबाट यो कति हो यो पनि थाहा छैन, यो थाहा छैनवाला पनि बनाउनु पऱ्यो कि। हेर्नु त, 2 2 4, 4 पछि यो कति हो थाहा छैन, यो पछि यो कति हो यो पनि थाहा छैन होइन। अब त्यस्तै 11 र 16 को फरक कति हो भन्दा यहाँ 5 को फरक छ हो। यसरी हेर्नुहोस्, अब तपाईँले बिचमा खाली ठाउँ दिएपछि योभन्दा अगाडि भएको सङ्ख्याको अन्तर यहीँ छ र योभन्दा पछाडि हुने सङ्ख्याको अन्तर पनि यहीँ छ। अगाडि र पछाडि दुइटै सङ्ख्याको अन्तर छ नि, छ। त्यसो हो भने अब यहाँ हेर्नुहोस् है, अब यहाँ 2 यो हो, यहाँ हेर्नुहोस् है, यो 2 2 भयो। अब यो 2 फर्स्टको नम्बरको डिफ्रेन्स 2 छ, त्यसपछि दुईटा डिफ्रेन्स हामीलाई चाहिएको छ, अन्तिममा चाहिँ नम्बरको डिफ्रेन्स कति छ त 5 छ। भने 2 र 5 को बिचमा, 2 र 5 को बिचमा दुईवटा अन्तरहरू के के हुन सक्छन् त? 2 र 5 को बिचमा दुईवटा अन्तरहरू के के हुन सक्छन् त? ल भन्नुहोस्, 2 र 5 को बिचमा दुईवटा अन्तरहरू के के हुन सक्छन् त? के के हुन सक्छन्? गेस गर्ने। 2 पछि 5, 2 र 5 को बिचमा दुईवटा नम्बर के हुन सक्ला त? सङ्ख्या बढ्दो क्रममा हुन सक्छ, सङ्ख्या दोहोरिएर बसेको हुन सक्छ, सङ्ख्या घट्दै आएको हुन सक्छ। मैले अघिल्लो क्लासमा सिकाएको होइन भने तपाईँले त्यो कुन प्याटर्न छ त, बढ्ने घट्ने दोहोरिनेमा के चाहिँ भइरहेछ होला भनेर गेस गर्ने। मानौ यो सङ्ख्या बढ्दो क्रममा छ भन्ने लाग्यो, 2 3 4 हो भन्ने मनमा आयो भने लेखिहाल्ने। तपाईँले जे गेस गर्नुभयो त्यही मिल्छ भन्ने हुँदैन, तर त्यो मिल्छ कि मिल्दैन भनेर चाहिँ चेक गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, अब 2मा 2 जोड्यो 4, अब यो 3 हो कि होइन भन्दा यो 4 र 3 जोड्दा यो 7 हुने भयो, यो नम्बर 4 र 3 जोड्दा यो 7 हुने भयो, अनि यो 7 र 4 जोड्दा यो कति भयो 11 भयो। हेर्नुहोस् त, 4 3 7, 7 4 कति भयो त 11, 7 4 कति भयो त 11। यो अब यो 7 र 4 जोड्दा 11 आयो भने यो नम्बर मिल्यो कि। हेर्नुहोस्, 7 र 4 जोड्दा 11 आयो भने चाहिँ यो नम्बर मिल्यो, मिल्यो है, आएन भने चाहिँ यो मिलेन। माथिको यसरी। अब फेरि तलको निकालौँ, यो 3 र 7 को फरक कति छ? 3 र 7 को फरक कति छ? 4। फेरि 7 र यो खाली ठाउँको फरक कति छ हेर्नुहोस् त, थाहा छैन। फेरि यो खाली ठाउँ र 21 को फरक थाहा छैन। फेरि यो 21 र 31 को फरक कति छ? 10 को फरक छ। 21 र 31 को फरक कति छ त? 10 को फरक छ। हेर्नुहोस् त, यो 4ले बढ्यो, त्यसपछि 10 आयो भने 4 र 10 को बिचमा तपाईँलाई बिचमा यहाँ नजिक दुईटा चाहिरहेछ। 4 10 4 10 4 10 हुन पनि सक्यो होइन। 4बाट 10 4 6 8 10, एउटा निश्चित प्याटर्नको आधारमा सङ्ख्याहरू बढ्दो क्रममा हुन सक्छन्, निश्चित प्याटर्नको आधारमा सङ्ख्याहरू घट्दो क्रममा हुन सक्छन् होइन। अब के हुन सक्छ त? ल गेस, तपाईँले के गेस गर्नुभयो? ल मनमा लागेको कुरा लेख्नु त। ल के गेस गर्नुभयो लेख्नु हो। के गेस गर्यो त हामीले? 4 6 8 10। ल हेर्नुहोस्, 4 6 8 10, 4 6 8 10। अनि यो 6 हो भन्ने थाहा भएपछि यो 7 र 6 जोडेर यो 7 र 6 जोड्दा यहाँ कति भयो? 13। ल हेर्नुहोस्, 7 6 13 हो। अब यो 13 एन्सर मिल्यो कि मिलेन? यो 13 एन्सर मिल्यो कि मिलेन कसरी थाहा पाउनुहुन्छ भन्दा यो 13 र यो 8 जोड्दा 21 आउनुपर्छ कि। यो 13 र 8 जोड्दा 21 आयो भने यो एन्सर मिल्यो, यो 13 र 8 जोड्दा 21 आएन भने एन्सर मिलेन। भनेपछि 13 8 जोड्दा 21 आयो, आयो आयो भने एन्सर यही रहेछ। यसो थाहा क्लियर हुनुभयो हो। यसो अपनमा भएको क्वेसन आयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ है। ल एउटा क्वेसन सार्नु त। ल यो क्वेसन गर्नुहोस्, ल यो क्वेसन गर्नुहोस् साथी। ल आइडिया लाउनु, आइडिया लाउनु। म यहाँ लाइभको साथीहरूको पनि च्याट हेरिरहेको छु। मिलाउनुहोस् है, मिलाउनुहोस्। मिलाएको साथीहरूले च्याटमा एन्सर लेख्नुहोस् त।
ल एन्सर आउनु हो, मनोजजीको आयो, शर्मिलाजीले आउनुभयो, देवी रेग्मीजीको आयो, यतिजनाले मिलाउनु भएको छ। ल अब हेर्नुहोस् है, अब यो भिन्नमा छ यो प्रश्नहरू हेर्नुहोस् है। अब यसलाई यसो लेख्नुहोस्, कति कति भयो ल हेर्नु, धेरैको मिलिसकेको छ, धेरै साथीले मिलाउनु भएको छ। ल हेर्नुहोस् त, 7 7 49 प्लस 1 50, 50 बाई 7 होइन, 50 बाई 7, 8 छको 48 प्लस 2 50 अपन 6 हेर्नुहोस् हो। अब यसलाई चाहिँ अझ मैले यसको अप्सन पनि राख्छु अनि अप्सनबाट पनि गरौँला। 9 पञ्चे 45, 45 र 5 कति भयो, 50 अपन 5। ल हेर्नुहोस्, 12 चौको 48 2 50 अपन 4, 16 3 48 2, 48 2 50 अपन 3 होइन। अब यहाँ पक्कै पनि 50 अपन 2 हुनेवाला अप्सन चाहियो, यहाँ गुणान गर्दा 50 अपन 2 भएकोवाला अप्सन चाहियो होइन। हो यो चाहिँ फेरि अप्सनबाट गर्नु पऱ्यो है साथीहरू। अप्सनमा 50 बाई 2 नै राखिदिएको रहेछ। अप्सनमा चाहिँ तपाईँहरूलाई म यहाँ मैले हेरेर बनाइदिएको थिएँ, 15 2 बाई 4 होइन, अप्सन हेर्ने है, 16 4 बाई 4, 16 4 4, सीमा चाहिँ 35 35, डीमा चाहिँ 50 अपन 2 भनेर रहेछ। अब यसरी हेर्नु त, 15 चौको 60 2 62 अपन 4 भएन होइन, 16 चौको 64 4 68 अपन 4 पनि भएन, 35 पनि भएन, 50 बाई 7, 50 बाई 6, 50 बाई 5, 50 बाई 4, 50 बाई 3, अब 50 बाई 2 भनेको यसरी यस्तो क्वेसन चाहिँ ठ्याक्क अप्सनबाट हेरेर मिलाएर राख्नु पर्यो होइन। भयो। यदि 50 बाई 2 अप्सनमा थिएन र 25 थियो भने 25 पनि मिल्यो, यहाँ त 25 अप्सनमा छैन नि त, हो 50 बाई 2 थिएन र 25 थियो भने मात्र मिल्यो। ल ठिक छ। यसो दुईटा पनि सोध्छ तपाईँलाई, हेर्नुहोस् यसो दुईटा पनि सोधिरहेको हुन्छ। ल हेर्नुहोस्, ल सर र सार्नुहोस् त सबैजना साथीहरू, सारेर गर्ने एन्सर जानेको साथीहरूले च्याटमा लेखिहाल्ने, जानेको साथीहरूले धमाधम च्याटमा लेख्नुहोस् है साथीहरू। को कसलाई मजा आइरहेछ मी लेख्नु त, मजा लागिरहेको साथीहरूले मी लेखौँ त, को को हो क्वेसन गर्न मजा लागिरहेछ, एकदम इन्जोय गरेर क्वेसन गरिरहेको साथीहरूले मी लेख्नुहोस् त। हो पढ्दा मजा आउनु पऱ्यो नि होइन। ल अब हेर्नुहोस् है, अब यो चाहिँ डबल प्याटर्न सिरिज हो। डबल प्याटर्न सिरिज भनेको के हो हेर्नुहोस् है, डबल प्याटर्न सिरिज भनेको एउटै सिरिजभित्र दुईवटा सिरिजहरू मिलेर बसेको छ भने त्यस्तो टाइपको सिरिजलाई हामीले डबल प्याटर्न सिरिज भन्छौँ। हेर्दा क्वेसन एउटै छ, भित्र दुईटा प्रश्न के हो, एउटै प्रश्नमा दुईवटा प्रश्नहरू मिलेर बसेका छन् भने त्यसलाई हामीले के भन्छौँ त डबल प्याटर्न सिरिज भन्छौँ। जस्तै हेर्नुहोस्, कहिलेकाहीँ तपाईँले पहिलो र दोस्रोको सम्बन्ध देखिँदैन, पहिलो र तेस्रोको सम्बन्ध हेर्ने बित्तिकै देखिन्छ कि नम्बरहरूको रिलेसन। फर्स्टले एउटालाई छोडेर तेस्रोसँग चाहिँ रिलेसन राम्रो देखिन्छ कि हेर्नु, एउटा एउटा छोडेपछि बन्ने सम्बन्धहरू, एउटा एउटा छोडेपछि आउने सम्बन्धहरू हो, एउटा एउटा पहिलोले दोस्रोलाई छोड्ने तेस्रोसँग सम्बन्ध, एउटा सङ्ख्या छोडेपछि एउटा सङ्ख्या छोडेपछि एउटा सङ्ख्या छोडेपछि आउने हो। अर्को चाहिँ दोस्रोबाट फेरि दोस्रोले तेस्रोलाई छोडिदियो, यो चौथोसँग गयो, फेरि यसलाई छोडिदियो यहाँ गयो, फेरि यो खाली ठाउँलाई छोडिदियो यहाँ गयो, भनेको एउटा एउटा नम्बरलाई चाहिँ स्टेप जम्प गरेर अगाडि बढेको छ, एउटा एउटा छोड्दै अगाडि बढेको छ भने यस्तो टाइपको सिरिजलाई हामीले के भन्छौँ त? डबल प्याटर्न सिरिज भन्छौँ। के भन्ने रहेछौँ? डबल प्याटर्न सिरिज भन्छौँ। कुरा बुझ्नुभयो? कसरी थाहा हुन्छ त सर डबल प्याटर्न सिरिज भन्दा? प्रश्नमा यसो धेरै नम्बरहरू छ हेर्नुहोस्, प्रश्नमा धेरै नम्बरहरू प्रयोग भएको छ भने त्यो पक्कै पनि त्यो के हो त? डबल प्याटर्न सिरिज हो। हो, त्यसो हेर्नुहोस् त, 1ले 2लाई छोडिदियो 3, 3ले 6लाई छोडिदियो 9, 9ले 18लाई छोडिदियो खाली ठाउँमा गयो। हेर्नुहोस्, एउटा एउटा स्टेप जम्प गरेको के। अर्को 2ले 6लाई छोड, 2ले 3लाई छोडिदियो 6सँग, 9लाई छोडिदियो 18सँग, यो खाली ठाउँलाई छोडिदियो 54सँग। भनेको एउटा एउटा स्टेप जम्प गरेर आएको सिरिज छ भने यसलाई हामीले के भन्ने रहेछौँ त? डबल प्याटर्न सिरिज भन्ने रहेछौँ। यसलाई हामीले के भन्ने रहेछौँ त? डबल प्याटर्न सिरिज भन्ने रहेछौँ। अब त्यसो भइसकेपछि इक्जाममा यस्तो क्वेसन आयो भने तपाईँलाई यो खाली ठाउँ कि पहिलो नम्बरबाट गएको सिरिजले खाली ठाउँलाई छुन्छ है, कि चाहिँ तपाईँलाई दोस्रो नम्बरबाट गएको सिरिजले खाली ठाउँलाई छुन्छ। तपाईँले हेर्नु चाहिँ फर्स्ट नम्बरबाट गएको नम्बरले खाली ठाउँलाई छोएको छ कि सेकेन्ड नम्बरबाट गएको सिरिजले खाली ठाउँलाई छोएको छ त भन्दा पहिलोबाट गएको नम्बरले खाली ठाउँलाई छोएको छ भनेपछि अर्को नम्बर चाहिँ तपाईँलाई प्रयोगै हुँदैन कि, अर्को नम्बर चाहिँ तपाईँलाई एन्सर दिनलाई प्रयोग हुँदैन कि। तपाईँलाई त्यो जुन चाहिँ सिरिजले खाली ठाउँलाई छुन्छ त्यो मात्रै हाम्रो के हुन्छ त भन्दाखेरि त्यही नम्बरको सम्बन्धले मात्र हामीले खाली ठाउँमा भएको सङ्ख्या पत्ता लगाउँछौँ। जस्तै 1 तिया 3, 3 तिया 9, 9 तिया 27। ल हेर्नुहोस् हो, पहिलो नम्बरबाट गएको सिरिजहरू त इन्टु 3 इन्टु 3 इन्टु 3 हुँदै अगाडि बढेको रहेछ। पहिलोबाट गएको सिरिज इन्टु 3 इन्टु 3 इन्टु 3 हुँदै अगाडि बढेको रहेछ, इन्टु 3 इन्टु 3 हुँदै अगाडि बढेको रहेछ। भयो। ल अब हेर्नुहोस् एउटा, अब यहाँ हेर्नुहोस्, यसको पहिलोले 125ले 16लाई छोडिदियो, 125ले 16लाई छोड्यो, यहाँ 25 भयो, 125 16लाई छोड्यो, यो 25 भयो, अब 25बाट 5 भयो, 5ले 64 छोड्यो, यो खाली ठाउँ। भने यो नम्बर 125लाई 5ले भाग गरिदिनुहोस्, 25, 25लाई 5ले भाग गऱ्यौँ, 5, 5लाई 5ले भाग गर्दा कति आयो? 1 आयो। ल हेर्नुहोस्, यहाँ पहिलो खाली ठाउँ त 1 रहेछ। ल हेर्नुहोस्, हो एउटा एउटा नम्बर छोडेर गएको के, एउटा एउटा नम्बर चाहिँ जम्प हुँदै गएको, छोड्दै गएको। अर्को 16बाट 32, 16 दुना 32, 32 दुना 64, 64 दुना कति? 128। ल हेर्नुहोस्, एउटा 1, अर्को के रहेछ? 128 रहेछ। हो, यसरी चाहिँ एउटै सिरिजभित्र दुईवटा सिरिजहरू मिलेर पनि बसेका हुन सक्छन्। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। ओके भन्ने मान्य सदस्यहरूले ओके भनौँ। ल यो पत्ता लगाउँ सबैले पत्ता लगाउनु त फर्स्टमा कसले पत्ता लगाउनु रहेछ? प्रस्ताव पारित भइसक्यो।
कसरी गर्ने हो, के रहेछ? ल हेर्नु, धेरै साथीहरूले एन्सर मिलायो। सजिलो क्वेसन है, मैले यो दिएको क्वेसन, यो त सजिलो क्वेसन छ नि, सजिलो क्वेसन दिएको है साथीहरू। एन्सर लाउने, एन्सर कमेन्टमा एन्सर लेख्ने, सजिलो क्वेसन हो। ल अब हेर्नुहोस्, अब यहाँ नजिक चाहिँ यो चाहिँ वर्ग सङ्ख्या, वर्ग घन सङ्ख्यालाई उल्टो बनाएर राखिएको छ। वर्ग सङ्ख्या घन सङ्ख्यालाई चाहिँ उल्टो बनाइदिने कि, जस्तै हेर्नुहोस् त, 4 चौको 16, 16लाई यसलाई 6 र 1 बनाइदिने 61, 5को स्क्वायर 5 पञ्चे 25, यसलाई उल्ट्याएर 5 र 2 बनाएकै हो। अब त्यस्तै अब 6को स्क्वायर 6 छक्का 36, यसलाई 6 र अनि यसलाई 3 63 बनाइयो। 7को स्क्वायर 7 7 49, यसलाई तपाईँले 9 र 4 बनाउनु भयो 94। अब 8को स्क्वायर 8 8 64, यसलाई 4 र 6 46। ल हेर्नुहोस्, वर्ग सङ्ख्या उल्ट्याएर पनि राख्दो रहेछ, घन सङ्ख्यालाई उल्टो बनाएर पनि प्रश्न बनेको हुने रहेछ। वर्ग सङ्ख्या उल्टो बनाउने, घन सङ्ख्या उल्टो बनाउने, वर्ग घन सङ्ख्यालाई साटासाट गरेर त्यसमा भएका अङ्कहरूलाई साटासाट गरेर पनि प्रश्नहरू बनेका हुने रहेछन्। ठिक छ, कुरो ठिक छ कि छैन साथीहरू? ल यो पत्ता लगाउनुहोस्, ल यो क्वेसन एन्सर पत्ता लगाउनुहोस्। ठिक छ, ल है, ल है, ल है, कसले मिलाउनुहुन्छ है त एन्सर? ल ल लाउनुहोस् एन्सर, धमाधम धमाधम एन्सर लाउनुहोस् साथीहरू। खोइ एन्सर, खोइ एन्सर साथी सबै लाउनु पर्यो एन्सर। खोइ एन्सर, खोइ एन्सर, एन्सर, एन्सर लाउनु भएको छैन खोइ त। सङ्ख्यामा भएका अङ्कहरू, भएका अङ्कलाई प्रयोग गरेको हुन सक्छ है, प्रयोग गरेको हुन सक्छ। अङ्कलाई प्रयोग गर्ने कि हेर्नु, जस्तै 9 र 7, 97मा 9 र 7 छ नि, 97मा 9 र 7 छ, 7 9 63, ल हेर्नु, 7 9 63, फेरि 6 3 18, 8 1 8, यसरी अङ्कलाई गुणान गरेर नयाँ सङ्ख्या बनाउने कि, अङ्कलाई गुणान गर्ने, डिजिटलाई प्रयोग गर्ने, डिजिट नम्बरहरूको प्रयोग गर्ने, अङ्कलाई गुणान गर्दै नयाँ सङ्ख्या बनाउने हो। सङ्ख्यामा भएका अङ्कलाई मल्टिप्लाई गर्ने, नयाँ बनाउने, अङ्कलाई मल्टिप्लाई गर्ने, नयाँ बनाउने, यस्तो पनि हुने रहेछ भनेर प्याटर्नहरू सिक्दै जानु पर्यो कि होइन, प्याटर्नहरू चाहिँ सिक्दै जानु पर्यो नि त। ल यो पत्ता लगाउनुहोस्, ल यो पत्ता लगाउनुहोस् साथीहरू। धेरै साथीहरूले निकाल्छन् भएको छ, धेरै साथीहरूले निकाल्छन् भएको छ। यस्तो हुन्छ भने कसरी थाहा पाउने होला कि भन्नुभएको छ। यो धेरै पढेर, धेरै पढ्ने, धेरै पढेर धेरै मेहनत गरेर चाहिँ आउँछ। यो आइडिया ओल्ड भइसक्यो, पहिला पढेकोलाई त ओल्ड भइहाल्छ, नयाँको लागि न्यू हुने हो नि त, आइडिया त एउटै हुन्छ नि। ल ल अब हेर्नुहोस्, यहाँ पहिलो र तेस्रोलाई गुणान गर्ने, बिचमा वर्ग सङ्ख्या 4को स्क्वायर नम्बर हेर्नुहोस्, 4को स्क्वायर नम्बर, पहिलो र तेस्रोलाई गुणान गर्नुभयो, यहाँ बिचमा 4को स्क्वायर बन्यो। पहिलो र चौथो, ए सरी, पहिलो र चौथोलाई गुणान गर्नुभयो, बिचमा 5को स्क्वायर नम्बर बन्यो। ल हेर्नुहोस्, हो पहिलो र चौथोलाई 9 चौको 36, हो यो 6को स्क्वायर नम्बर बन्यो। भनेको फर्स्ट र लास्टलाई मल्टिप्लाई गरेर बिचमा स्क्वायर नम्बर बन्दो रहेछ कि, पहिलो र अन्तिमको अङ्कलाई गुणान गरेर बिचमा चाहिँ वर्ग सङ्ख्याहरू बन्दो रहेछन् होइन, बिचमा चाहिँ वर्ग सङ्ख्याहरू बन्दो रहेछ। त्यसो भए हेर्नुहोस् त, अब यो 3 पञ्चे 15 यो होइन, अब 8 छक्का सरी 8 8 64, यो 8को स्क्वायर हो, तर तपाईँलाई 4 5 6, अब यहाँ 7को स्क्वायरवाला चाहिन्छ, बिचमा 49 भएको वाला, ए 7 7 49, ल अप्सन सी, अप्सन सी चाहिँ राइट एन्सर भयो। हो बिचमा 4को स्क्वायर बन्यो, त्यसपछि 5को स्क्वायर बन्यो, त्यसपछि 6को स्क्वायर बन्यो, त्यसपछि 7को स्क्वायर बन्यो। ल यो पत्ता लगाउनुहोस्, ल यो पत्ता लगाउनुहोस्, धमाधम सजिलो क्वेसन छ, सजिलो क्वेसन छ, ल लाउनु है एन्सर, लाउनु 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 धमाधम, सजिलो छ, सबैले पत्ता लगाउनुहोस् है साथीहरू, मिस्टेक गर्न पाइँदैन नि, मिस्टेक गर्न पाइँदैन, सबैले एन्सर लेख्नु फास्ट, अलि फास्ट, अलि फास्ट गर्नु। ल अब यो चाहिँ साटासाट गरेर राखिदिएको छ हेर्नुहोस्, 9 र 2लाई 2 र 9 यसो साटै 29। ल हेर्नुहोस्, अङ्क साटासाट डिजिटलाई के अङ्क साटासाट, अङ्क साटासाट साटासाट गरेर राखिएको छ, राखिएको अङ्क साटासाट गरेर राखी, 9 र 2लाई 29, 8 र 4लाई 4 र 8 48, 76लाई 67। ल हेर्नुहोस् 67। ल हेर्नुहोस्, भनेको अङ्क उल्ट्याउँदै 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 नयाँ बनेछ कि, अगाडि भएको तिनवटा सङ्ख्यालाई उल्ट्याउँदै पछाडिबाट राखेर रहेछ होइन। यस्तो पनि हुँदो रहेछ इक्जाममा, त्यो शनि ग्रह लागेको बेला यो पनि भेटिँदैन होइन, उत्तर खोज्दा खोज्दै रात पर्छ हो। ल यस्तो पनि हुँदो रहेछ, सिक्दै जाने हो, जति धेरै पढ्यो जति धेरै गर्नुभयो त्यति धेरै सिक्दै जाने हो। ओके छ, ओके गाइज, ल ल त्यस भए आज यति गरौँ। ल भोलि हामी नेक्स्ट टपिक्स पढ्छौँ है। ल नम्बर सिरिजको हामीले धेरै प्याटर्नहरू सिक्यौँ। ल ल क्लासको साथीहरूलाई यति गरौँ, म लाइभमा भएको साथीहरूसँग थोरै गफ गर्छु है। ओके, सी you, शुभरात्रि। ल ल फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरू, जस्तै हामी एम्बिसन गुरु हामी 015970288 कुनै पनि कोर्स तपाईँ तयारी गर्दै हुनुहुन्छ हाम्रो डिजिटल इ लर्निङ प्लेटफर्म मार्फत घरमै बसेर, हाम्रो फिजिकल पनि छ पुतल सडकमा, अझै म सकेसम्म तपाईँहरू घरमै बसेर पढ्नुहोस् भन्ने मैले तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु। हामी सस्तोमा कम पैसामा तपाईँलाई धेरै पढाउँछौँ, सहजीकरण क्लासहरू गराउँछौँ। हिजो भर्खर खुलेको निमाविको निम्न माध्यमिक तहको लाइभमा, फेसबुक लाइभमा भएको साथीहरू, हिजोको निम्न माध्यमिक तहको चाहिँ म तयारीमा जुट्छु भन्ने साथीहरू को को हुनुहुन्छ लेख्नुहोस् त। स्पेसल डिस्काउन्ट अफर छ निमाविको साथीहरूलाई। मैले पहिलो 200 जनालाई 2000 डिस्काउन्ट दिएर ओन्ली 4000मा फर्स्ट र सेकेन्ड पेपर इक्जामको दिनसम्म full live class, full recorded video सबै पढ्ने व्यवस्था गरिदिएको छु। त्यसमा जोडिनु होला, तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ है। अनि अर्को चाहिँ अब हामी 2083, अब 82को त आज चैतको 25 गते भइसकेको छ, यसपछि 2083 सालमा खुल्ने निजामती सेवातर्फको शाखा अधिकृत नासु खरदार होइन, असै इन्सपेक्टर, नेपाल प्रहरीको असै इन्सपेक्टरको, त्यस्तै तपाईँलाई शिक्षक सेवा आयोगको मावि निमाविको, होइन, त्यस्तै प्री टेस्टको, होइन, ब्याङ्किङ जानु अगाडि प्री टेस्ट दिनु पऱ्यो, प्री टेस्टको, र कुनै पनि 2083 को चाहिँ हाम्रो एम्बिसन गुरुको प्याकेज तपाईँले वैशाख 1 गतेबाट वैशाखको पहिलो साता तपाईँ जोडिन चाहने साथीहरूको लागि एकदम हेभी डिस्काउन्टमा तपाईँहरू भर्ना हुन पाउनुहुन्छ है। त्यो चाहिँ कस्तो हुन्छ भने वैशाख टु वैशाख, तपाईँ अहिले वैशाखदेखि परीक्षाको दिनसम्म पढ्ने एक वर्षसम्म एउटै पेमेन्टले multiple times live class revision गरेर रेकर्डेड भिडियो धेरैभन्दा धेरै तपाईँहरूले पढेर चाहिँ एक वर्षसम्म पढ्ने प्याकेज हाम्रो सुरु भइसकेको छ। त्यो पनि पहिलो साता चाहिँ तपाईँलाई स्पेसल डिस्काउन्ट छ साथीहरू। त्यसको लागि तपाईँले मी लेख्दा हुन्छ। एक वर्ष एकदमै कम पैसाले एक वर्षसम्म पढ्ने, होइन, हामी एकदम हेभी डिस्काउन्ट दिँदैछौँ, होइन। वैशाख भनेको नेक्स्ट इयरको 2083 को विज्ञापनको लागि शाखा अधिकृत, नासु खरदार, असै इन्सपेक्टर, शिक्षक सेवा आयोगको मावि निमावि, लाइसेन्स मावि निमावि, प्री टेस्ट, ब्याङ्किङ सेक्टरको साथीहरूको लागि अनलाइन तथा फिजिकलको कोर्स पढ्ने 2083 को न्यू अर्को वर्षको तयारी गर्ने साथीहरूलाई मैले आजै जानकारी गराएँ। वैशाख 1 गतेदेखि 7 गतेसम्म पहिलो 7 दिनमा भर्ना हुने साथीहरूको लागि हेभी डिस्काउन्ट छ एक वर्षसम्म पढ्ने गरी। को को इन्ट्रेस्टेड हुनुहुन्छ 2083 को लेख्नु त मी लेखौँ त, मी लेख्नु त 2083 को चाहिँ हेभी डिस्काउन्टमा एक वर्षसम्म भनेको तपाईँले अहिले नर्मल्ली कोर्स कम्प्लिटको लागि तिरिरहेको पैसाले एक वर्षसम्म रिभिजन गरी गरी पढ्न मिल्ने कोर्स बनाउँदैछौँ है। म चाहिँ यो कोर्समा चाहिँ म जोडिने हो 2083 को भनेर लेख्नु त च्याटमा मी लेखौँ त, मी लेख्नु त को को हुनुहुँदो रहेछ साथीहरू। कुनै पनि 2083 को कोर्सको लागि 2083 को निजामती सेवातर्फको शाखा अधिकृत नासु खरदार, होइन, शिक्षक सेवा आयोगको मावि निमावि, लाइसेन्स मावि निमावि, प्रिटेस्ट, कुनै पनि कोर्स एम्बिसन गुरुमा मैले भन्छु टाइममा जोडिने, जहिले पनि फर्स्टमा जोडिने मान्छेले धेरै पढ्नुहुन्छ। वैशाखदेखि पढ्ने मान्छेले त एक वर्षसम्म पढ्न पाउनुहुन्छ हो। एक वर्षसम्म अझ सङ्घको पढ्ने साथीहरूलाई परदेशको त कति फाइदा छ हो। यो प्याकेज हाम्रो बनिसकेको छ, तपाईँहरूलाई नोटिस आउँछ, छिट्टैभन्दा छिट्टै नोटिस आउँछ। पहिलो साता भर्ना हुने साथीहरूलाई एकदमै हेभी डिस्काउन्ट छ। भनेको तपाईँ करिब करिब अहिले इक्जामको एक महिनालाई पढिरहेको पैसाले एक वर्षसम्म पढ्न मिल्ने गरी हामीले नयाँ कोर्स 2083 को लागि कोर्स डिजाइन भएको छ। यो 83 को कोर्समा चाहिँ तपाईँले अग्रिम आफ्नो सिट बुकिङ गर्ने, तपाईँले मी लेख्नुहोस्, मी लेख्नुहोस् है साथीहरू, सबैले मी लेख्नुहोस्। मी लेखेपछि हाम्रो अफिसबाट तपाईँलाई के को लागि हो भनेर मजाले सोध्नुहुन्छ। म 83 को यो कोर्स पढ्ने हो भनेर म्यासेज गरिदिने। त्यो भएपछि तपाईँलाई प्री बुकिङ पनि तपाईँले नाम टिपाउन सक्नुहुन्छ। मेरो चाहिँ नाम टिपाइदिनुहोस्, म फर्स्टमै जोडिने हो भने हेभी डिस्काउन्टमा एक वर्षसम्म पढ्न पाउनुहुन्छ एकदमै कम पैसाले, अनलाइन पनि फिजिकल पनि है। अनि अहिले टिएससीको साथीहरू, टिएससीको निमावि हो, निमाविको साथीहरूलाई मैले हिजो ओरिएन्टेसन क्लासमा भनेको छु, हामीले ओन्ली 4000मा तपाईँलाई first paper plus second paper हामीले 200 जनाको लागि चाहिँ यो व्यवस्था गरिएको छ, जसको अहिले 6 बजे ओरिएन्टेसन क्लास पनि छ। तर तैपनि साथीहरू म अहिले जोडिन्छु अफिसमा भन्ने साथीले च्याटमा मी लेखिदिनु भयो हुन्छ। तपाईँले मी लेखिदिनु भयो भने हाम्रो अफिसबाट आफै म्यासेज आउँछ, तपाईँ के पढ्न चाहनुहुन्छ भने म्यासेज आउँछ। तपाईँले डेली लाइभ 5वटा लाइभ क्लास छ यसको, दैनिक 5वटा लाइभ क्लास हो, लाइभ क्लासको व्यवस्था छ। मी लेखौँ च्याटमा, मी लेखौँ साथीहरू। ल okay, thank you so much सबैजना साथीहरूलाई। थप विषयवस्तुहरू केही सोध्नु पर्यो बुझ्नु पर्यो भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अझ अहिले क्लास टाइममै फोन गर्दा अलि धेरै व्यस्त हुनसक्छ, दिउँसोको टाइममा वा अहिले एकछिनपछि चाहिँ तपाईँले फोन गर्नुभयो भने हुन्छ, नभए केही गर्नु पर्दैन, च्याटमा मी लेखिदिए हुन्छ। मेरो अहिले लाइभ भइरहेको कुबेर अधिकारी पेजमा गएर म्यासेज गर्नुभयो भने सबैभन्दा फास्ट रिप्लाई आउँछ। ल च्याटमा मी लेखे पनि हुन्छ, नभए तपाईँले मेरो अहिले लाइभ भइरहेको कुबेर अधिकारी पेजमा गएर म्यासेज गर्नुभयो भने सबैभन्दा चाँडो रिप्लाई आउँछ। ल okay class, thank you so much, thank you so much सबैजना साथीलाई धेरै धेरै धन्यवाद छ। See you tomorrow.